गुल्मीको तम्घास कारागारका कसुरदारले बन्दी गृहलाई आयआर्जनको मुख्य थलो बनाएका छन्। कैदीबन्दीले कारागारभित्रै मासिक 10,000 रुपैयाँ भन्दा बढी आम्दानी गर्दै आएका छन्।
गुल्मी चन्द्रकोटका राजु नेपाली अपराध प्रमाणित भएर कारागार परेपछि उनको 6 जनाको परिवारलाई खाना लगाउन समस्या परेको थियो। तर जेलभित्रै उनले आयमूलक काम गर्न थाले र अहिले उनको परिवारलाई जीवनयापनमा केही सहज भएको छ। अहिले राजुले मासिक 10,000 रुपैयाँभन्दा बढी कमाउँछन्।
म जेल परिसकेपछि अब यहाँ पनि कारागारभित्र अब सलहरू मुढाहरू उत्पादन हुँदो रहेछ, त्यहीँ काम सिकियो। सिकिसकेपछि अब त्यसैलाई निम्त दिएर काम गरिरहेको कमाइ चाहिँ मेरो महिनाको मासिक चाहिँ 10-12 हजार भइरहेको छ।
घरेलु तथा साना उद्योग विकास समिति गुल्मी र जिल्लाका अन्य सङ्घ संस्थाको सहयोगले कारागारमा मुढा, ढाकाको सल र स्वेटर बनाउने काम सञ्चालित छन्। कारागारमा उपलब्ध जनशक्तिको आधारमा आय आर्जनको काम राम्रोसँग चलेको छ। कारागारमा मासिक 1000 भन्दा बढी मुढा, 200 भन्दा बढी ढाका सल र स्वेटर उत्पादन हुने गर्दछन्। एउटा मुढालाई सरदर 500 र ढाका सललाई 1400 रुपियाँसम्म पर्ने गर्छ।
हामीले मुढा 1000 भन्दा माथि र सल मासिक 200 भन्दा माथि उत्पादन गरिरहेका छौँ। हामीले एउटा मुढाको प्रति मुढाको 400देखि 500सम्मको रेटको आधारमा मुढाको बिक्री गरेका छौँ भने सल चाहिँ 1200देखि 1500सम्म साइज हेरी हेरी सलको उत्पादन गरिरहेका छौँ।
गुल्मी कारागारमा एकजना आश्रित बालिका सहित 74 जना कैदीबन्दी छन्। सबै काममा व्यस्त भएकाले यहाँ अन्य कारागारमा जस्तो झगडा र अनावश्यक वादविवादका घटना हुँदैनन्।
उहाँहरूले चाहिँ आफ्नो समय मुडा, सल, स्वेटर, डोका, नाम्ला आदि इत्यादि बुनेर चाहिँ व्यतीत गर्नुभएको छ। उहाँहरूले एउटै परिवार जस्तो भएर एक आपसमा मिलेर सद्भाव प्रेमका साथ एक आपसमा घुलमिल भएर काम गर्नुभएको छ।
कैदीबन्दीको माग अनुसार कारागारमा विद्युत वायरिङको तालिम समेत सुरु गरिएको छ। खाली समयलाई सदुपयोग गरी कैदीबन्दीले कैद भुक्तानीसँगै राम्रो आम्दानी गरिरहेका छन्। यसलाई अन्य स्थानका कारागारले पनि अनुसरण गर्नुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि नवराज भूषाल, कारागार तम्घास।